क्लास 11मा हामीहरूले मेटल भन्ने टपिक पढ्नुपर्छ, जसमा चाहिँ मेटलको डेफिनेसन चाहिँ the electropositive elements which are good conductor of heat and electricity भन्ने बुझ्न सकिन्छ। सोडियम, पोटासियम, म्याग्नेजियम, एल्युमिनियम जस्ता विभिन्न मेटलहरू छन्। इक्जाम्पलमा ग्रुप 1 र ग्रुप 2 पिरियडिक टेबलमा यिनीहरू एकदमै रियाक्टिभ मेटलहरू हुन् भने ट्रान्जिसन मेटल्सहरू पनि मेटलको इक्जाम्पलमा पर्न आउँछन्। सरसर्ती हामीले ग्रुप 1मा हेर्ने हो भनेपछि lithium, sodium, potassium, rubidium, caesium, francium र ग्रुप 2मा beryllium, magnesium, calcium, strontium, barium र रेडियम पर्दछन्। प्रपर्टिज अफ मेटलमा good conductor of heat and electricity as they have free electrons अनि म्यालिएबल हुन्छन्, त्यसपछि ल्याएर डक्टाइल हुन्छन्। Freshly cut metals possess brilliant metallic lusters. अनि त्यसपछि जेनरली चाहिँ मेटल्सहरू हार्ड हुन्छन् लिथियम, सोडियम र पोटासियम बाहेक। त्यसरी विभिन्न मेटल्सका प्रपर्टिजहरू चाहिँ हामीले हेर्न सक्छौँ सरस्वती। त्यसका साथसाथै केमिकल प्रपर्टिजमा हेर्दाखेरि चाहिँ प्रायःजसो मेटल अक्साइड्सहरू बेसिक इन नेचर हुन्छन्, बेस भन्न सकिन्छ यिनीहरूलाई। सोडियम अक्साइड, क्याल्सियम अक्साइड र म्याग्नेजियम अक्साइड यिनीहरूले चाहिँ अनस्टेबल हाइड्राइड कम्पाउन्ड बनाउँछन्, sodium hydride, calcium hydride, magnesium hydride. त्यसै गरिकन प्रायःजसो मेटल्सहरू रिड्युसिङ एजेन्ट्सहरू हुन्। It means they easily combine with oxygen. अब जाउँ नन मेटलतर्फ। नन मेटल भन्नाले the electronegative elements which are bad conductor of heat and electricity भनेर बुझ्न सक्छौँ हामीले। Hydrogen, oxygen, nitrogen, sulphur, chlorine, fluorine होइन। ग्रुप 7 र ग्रुप 6का एलिमेन्ट्सहरूलाई नर्मली हामीले नन मेटल भनेर पढ्ने गर्दछौँ। ग्रुप 7मा fluorine, chlorine, bromine, iodine, astatine पर्छन् भनेपछि ग्रुप 6मा अक्सिजन, सल्फरहरू पर्न आउँछन्। त्यसै गरी हामीले नन मेटलको प्रपर्टिजहरू हेर्ने हो भने चाहिँ generally they are bad conductor of heat and electricity except graphite. यिनीहरू चाहिँ नन म्यालिएबल हुन्छन्, नन डक्टाइल हुन्छन् र यिनीहरूले मेटालिक लस्चर पनि पोजेस गर्दैनन्। यिनीहरूको बोइलिङ पोइन्ट र मेल्टिङ पोइन्ट जेनरली लो हुन्छ र यिनीहरूले नन सोनोरस खालको नेचर देखाउँछन्। यिनीहरू इलेक्ट्रो नेगेटिभ हुन्छन्। यिनीहरूको आउटरमोस्ट सेलमा चाहिँ इलेक्ट्रोनको कमी हुन्छ र यिनीहरूले अरूबाट इलेक्ट्रोन माग्नुपर्ने हुन्छ। र केमिकल प्रपर्टिजमा हेर्दाखेरि यिनीहरूले non metal oxides are acidic or neutral in nature, they form stable hydride compound, they dissolve in acid but do not give hydrogen gas, they are generally good oxidizing agent, it means they combine with hydrogen easily भन्ने बुझ्छौँ। मेटल चाहिँ अक्सिजनसँग इजिली कम्बाइन गर्थ्यो भनेपछि नन मेटल चाहिँ हाइड्रोजनसँग इजिली कम्बाइन गर्छन्। र यो लेसनमा हामीहरूले मिनरल्स र ओरहरूको डेफिनेसन पनि इजिली बुझ्नुपर्ने हुनसक्छ। Minerals are naturally found earthy substances which contains metal भनेर बुझ्नुपर्छ। र ओर जसलाई हामीले नेपालीमा खानी भन्छौँ, खानी भनेको चाहिँ मेटल पाउने ठाउँलाई हामीले खानी भन्छौँ। Ores are those minerals which are used to extract metals for the commercial purpose. र यस पुरै समग्र लेसनलाई चाहिँ हामीले मेटलर्जी भनेर बुझ्नुपर्छ। मेटलर्जी भनेको चाहिँ the complex and sequential process which is used to extract metals from the respective ores भनेर हामीले बुझ्नुपर्छ। र यसका विभिन्न स्टेप्सहरू छन्, जसमा पहिलो स्टेप चाहिँ क्रसिङ एन्ड ग्राइन्डिङ हुन्छ। हामीले इम्प्योर जुन खानीमा ओरहरू हुन्छ त्यो खानीलाई चाहिँ हामीले सानो सानो टुक्रा पारेर क्रसिङ ग्राइन्डिङ गर्छौँ। यसलाई सानो सानो पाउडर फर्ममा चाहिँ कन्भर्ट गर्ने काम चाहिँ हामीहरू मिलमा पनि हुनसक्छ, डोजर लगाएर पनि गर्न सक्छौँ भने म्यानुअल्ली मान्छेले पनि गर्न सक्छ। त्यसपछिको कन्सन्ट्रेसन भन्ने टपिक छ। कन्सन्ट्रेसन भनेको चाहिँ अनवान्टेड अर्दी इम्प्युरिटिजलाई चाहिँ हामीले रिमुभ गर्नु हो, जस्तै ग्राभिटी सेपरेसन मेथडबाट, फ्रोथ सेपरेसन मेथडबाट, म्याग्नेटिक सेपरेसन र केमिकल सेपरेसनका विधिबाट चाहिँ हामीले त्यसमा ओरमा भएको, खानीमा भएको इम्प्युरिटिजलाई चाहिँ हटाउनु हो। त्यसै गरिकन अन्तिममा चाहिँ एक्सट्र्याक्सन अफ मेटल भन्ने आउँछ। यो एक्सट्र्याक्सन अफ मेटलमा चाहिँ हामीहरूले मेटलमा भएका जुन अक्साइड्सहरू हुन्छ त्यो अक्साइड्सहरूलाई चाहिँ हामीले रिमुभ गर्छौँ। र यसका दुईवटा स्टेप्सहरू छन्, क्याल्सिनेसन, रोस्टिङ र रिडक्सन अफ मेटल अक्साइड हामीले चाहिँ एक्सट्र्याक्सनमा पढ्नु पर्छ, जसमा चाहिँ क्याल्सिनेसन भनेको चाहिँ एकदमै लिमिटेड सप्लाई अफ एयर अथवा एब्सेन्स अफ एयरमा चाहिँ मेटलमा भएका जुन अक्साइडहरू हुन्छ, त्यसलाई चाहिँ रिमुभ गर्ने प्रोसेस हो भने चाहिँ रोस्टिङ भन्ने प्रोसेसमा चाहिँ हामीले एक्सेस अफ अक्सिजन अथवा एयरमा चाहिँ हामीले सल्फाइड ओरहरू रिमुभ गर्नको लागि चाहिँ रोस्टिङ प्रोसेस युज गर्छौँ। त्यसै गरिकन रिडक्सन अफ मेटल अक्साइड भन्नाले चाहिँ हामीले to convert the metal oxides into free metals, different types of reducing agents like coke अथवा carbon, hydrogen, carbon monoxide etcetera is used। यस्तो रिडक्सन प्रोसेस कोकको आधारमा यदि भयो भने त्यसलाई हामी स्मेल्टिङ भन्ने भन्छौँ। र अन्तिम प्रोसेस भनेको चाहिँ रिफाइनिङ भन्ने प्रोसेस हो। It is the final step of metallurgical process through which the pure metal is obtained applying several refining process भनेर भनिन्छ। यसमा रिफाइनिङ प्रोसेस चाहिँ इलेक्ट्रो रिफाइनिङ प्रोसेस एउटा इम्पोर्टेन्ट रिफाइनिङ प्रोसेस हो। र यसरी चाहिँ हामीहरूले चाहिँ मेटलहरूलाई एक्सट्र्याक्सन गर्छौँ।